सक्नुहुन्छ यो हाम्रो नेपालको बाटो यतिको पिच छ, तर लाएर हिलै हिलै लाइनमा लाग्न पर्छ क्या हो। खै जय नेपाल, गुड मर्निङ, ए नमस्ते सबैजनालाई साथीभाइहरू होइन। आज चाहिँ म यहाँ अब के भन्छ हाम्रो यो हस्पिटल तौलिया हस्पिटल आएको होइन, तौलिया जिल्ला हस्पिटल। यो चाहिँ जिल्ला हस्पिटल हो हाम्रो। अनि यहाँ चाहिँ हाम्रो अब मम्मीको लागि दबाई लिन थियो होइन, त्यसको लागि आएको। अनि अब हाम्रो चाहिँ अब अटोमा आएको थियौँ, सबै घर परिवारै भएर आएको। यस्तो यस्तो एकचोटि यो अटो मतलब तौलिया पनि घुम्ने भनेर होइन। यहाँ चाहिँ पार्किङ हो हाम्रो, यहाँ पार्किङमा यहाँ अटो पार्किङ गरेको छौँ। उता साइडमा चाहिँ एम्बुलेन्स छ, यता आइसमा चाहिँ मसँगै म नि भिडियोमा देखा देखा गरेर आइदियो होइन। अनि उता मम्मीहरू चाहिँ दबाई लिँदै हुन्थ्यो भर्खर, म पनि उतै गएर आएको थिएँ। अनि तौलिया आउँदा आउँदा हामीले अब के भन्छ जिल्ला प्रहरी कार्यालय म आउन त पहिला पनि आएको थिएँ होइन, तौलिया यहाँ पहिला नै आउँथेँ, तर अहिले यहाँ धेरै दिनपछि आएको कि अहिले मतलब धेरै दिन भन्दा पनि महिनै पछि आएको। कति भयो भनेपछि तौलिया आएको लगभग 4-5 महिनापछि म यहाँ तौलिया आएको अहिले होइन। अनि त्यसपछि धेरै चेन्ज भएको देखेँ कि मैले, धेरै नै चेन्ज भएको देखेँ। अनि त्यसपछि तौलेश्वर मन्दिरहरू देखियो। तौलेश्वर मन्दिर पनि अब अलि अलि फरक मतलब अलि विकसित भएर रहेछ हाम्रो यो। अनि जिल्ला प्रहरी कार्यालय देखेको थिएन मैले, त्यतिखेर जिल्ला प्रहरी कार्यालय देखेँ, तपाईँलाई म भिडियोमा अहिले हालिदिन्छु होइन। जिल्ला प्रहरी कार्यालय देखियो। सो धेरै चिजहरू छ हाम्रो होइन यता। अनि अदालतहरू यिनी सबै छ यतातिर। उता मम्मीहरू हुनुहुन्छ, मम्मीहरू चाहिँ अब आउँदै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो मेन रोड छ यहाँ अब बाहिर होइन। यहाँ चाहिँ हाम्रो यो यसमा यो हस्पिटल पनि धेरै राम्रो रहेछ, अब धेरै फेसिलिटीहरू पनि छ। अब सरकारी हस्पिटल होइन, बिमाहरूबाट उपचारहरू हुने यतातिर धेरै चिज छ। यहाँ चाहिँ हाम्रो यो अब के हो यो कोरोना भाइरस रोगका मुख्य लक्षणहरू रहेछ, ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने रहेछ। मम्मीहरू चाहिँ आउनुभयो त्यहाँ। अब यो चाहिँ हाम्रो अनि जिल्ला अस्पतालको टोयलेट है, धेरै विकसित छ, पानी सङ्लिँदो रहेछ एक ठाउँ, धेरै विकसित, पानी टुटीमा पानी आउन्न। अनि यहाँ चाहिँ खाल्टाखोल्टी पार्किङ भएको ठाउँ, कुनै कुनै ठाउँ चाहिँ त्यस्तै हो। अब हाम्रो टोयलेटमा कुकुर गएर मुत्दो रहेछ मान्छेभन्दा पनि। फेसिलिटी चाहिने चिज, फेसिलिटी खासै चाहिने चिजहरू दुइटा। अब उहाँ अङ्कलले सिकाउनु भयो मलाई बाथरुमको सब चिज देखा भनेर है। उता साइड अङ्कल हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो हेर्नु है पानी गना पानी सङ्ले ह, धेरै धेरै फेसिलिटी छ पानी सङ्लिने, बाल्टीमा पानी भरेर ल्याउनै पर्दैन कि, त्यही पानी सङ्लिँदो रहेछ, मुतै मुत सङ्लिँदो रहेछ। मान्छेभन्दा धेरै जसो कुकुरहरू आउँदो रहेछ यतातिर त। मैले अघि कुकुरहरू लडेको देखेको थिएँ। त्यहीँ चाहिँ हाम्रो अब अटो आउँदैछ ट्याक्क होइन, ट्याक्कै त्यहाँ चाहिँ ड्याडी मम्मी भयो। यहाँ चाहिँ हाम्रो अब बिमा भर्खर बिमा कार्ड बुझाएर अब त्यहाँ कागजपत्र निक्लिँदैछ, के के हो निक्लिने होइन। अनि यता चाहिँ हाम्रो ब्लक एमा चाहिँ यहाँ यिनीहरू छ अब ट्याक्क ल्याब प्रयोगशाला रहेछ, के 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 के, अनि निःशुल्क फार्मेसी मेडिकल रेकर्ड कक्ष यिनीहरू सबै छ। यताभित्र चाहिँ अब यस्तो ठुलो हल रहेछ कि एउटा यस्तो छ होइन। यता चाहिँ हाम्रो हस्पिटल चाहिँ यस्तो छ। ल ल कता यता भित्र जाने अब? अब हामी चाहिँ यसो भित्र जाँदैछौँ होइन गाइस। त्यो त लास्टै भिड रहेछ यहाँ त, लाइनमा लाग्न पर्छ क्या हो। खै को भिड छ त, यत्रो भिड छ। कति टाइम लाग्छ, कति टाइम लाग्छ यत्रोमा? भिड छ गरेर चाहिँ पार्किङ हो हाम्रो, यहाँ पार्किङमा यहाँ अटो पार्किङ गरेको छौँ। उता साइडमा चाहिँ एम्बुलेन्स छ, यता आइसमा चाहिँ मसँगै म नि भिडियोमा देखा देखा गरेर आइदियो होइन। अनि उता मम्मीहरू चाहिँ दबाई लिँदै हुन्थ्यो भर्खर, म पनि उतै गएर आएको थिएँ। अनि तौलिया आउँदा आउँदा हामीले अब के भन्छ जिल्ला प्रहरी कार्यालय म आउन त पहिला पनि आएको थिएँ होइन, तौलिया यहाँ पहिला नै आउँथेँ, तर अहिले यहाँ धेरै दिनपछि आएको कि अहिले मतलब धेरै दिन भन्दा पनि महिनै पछि आएको। कति भयो भनेपछि तौलिया आएको लगभग 4-5 महिनापछि म यहाँ तौलिया आएको अहिले होइन। अनि त्यसपछि धेरै चेन्ज भएको देखेँ कि मैले, धेरै नै चेन्ज भएको देखेँ। अनि त्यसपछि तौलेश्वर मन्दिरहरू देखियो। तौलेश्वर मन्दिर पनि अब अलि अलि फरक मतलब अलि विकसित भएर रहेछ हाम्रो यो। अनि जिल्ला प्रहरी कार्यालय देखेको थिएन मैले, त्यतिखेर जिल्ला प्रहरी कार्यालय देखेँ, तपाईँलाई म भिडियोमा अहिले हालिदिन्छु होइन। जिल्ला प्रहरी कार्यालय देखियो। सो धेरै चिजहरू छ हाम्रो होइन यता। अनि अदालतहरू यिनी सबै छ यतातिर। उता मम्मीहरू हुनुहुन्छ, मम्मीहरू चाहिँ अब आउँदै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो मेन रोड छ यहाँ बाहिर होइन। यहाँ चाहिँ हाम्रो यो यसमा यो हस्पिटल पनि धेरै राम्रो रहेछ, अब धेरै फेसिलिटीहरू पनि छ। अब सरकारी हस्पिटल होइन, बिमाहरूबाट उपचारहरू हुने यतातिर धेरै चिज छ। यहाँ चाहिँ हाम्रो यो अब के हो, यो कोरोना भाइरस रोगका मुख्य लक्षणहरू रहेछ। ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने रहेछ। मम्मीहरू चाहिँ आउनुभयो त्यहाँ। अब यो चाहिँ हाम्रो अनि जिल्ला अस्पतालको टोयलेट है, धेरै विकसित छ। पानी सङ्लिँदो रहेछ एक ठाउँ, धेरै विकसित, पानी टुटीमा पानी आउन्न। अनि यहाँ चाहिँ खाल्टाखोल्टी पार्किङ भएको ठाउँ, कुनै कुनै ठाउँ चाहिँ त्यस्तै हो। अब हाम्रो टोयलेटमा कुकुर गएर मुत्दो रहेछ मान्छेभन्दा पनि। फेसिलिटी चाहिने चिज, फेसिलिटी खासै चाहिने चिजहरू दुइटा। अब उहाँ अङ्कलले सिकाउनु भयो मलाई बाथरुमको सब चिज देखा भनेर है। उता साइड अङ्कल हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो हेर्नु है पानी गना पानी सङ्ले हो। धेरै धेरै फेसिलिटी छ पानी सङ्लिने, बाल्टीमा पानी भरेर ल्याउनै पर्दैन कि, त्यही पानी सङ्लिँदो रहेछ, मुतै मुत सङ्लिँदो रहेछ। मान्छेभन्दा धेरै जसो कुकुरहरू आउँदो रहेछ यतातिर त। मैले अघि कुकुरहरू लडेको देखेको थिएँ। त्यहीँ चाहिँ हाम्रो अब अटो आउँदैछ ट्याक्क होइन। अहिले म चाहिँ यहाँ अब यहाँ तौलियाको बजार आएको छु होइन। बजार चाहिँ हाम्रो यस्तो छ, यता ट्याक्क सबै चिजहरू पाइन्छ होइन। यहाँ अब हामी चुकन्दरहरू ल्याउन पऱ्यो क्या, ट्याक्क चुकन्दरहरू ल्याएर स्वास्थ्यको लागि राम्रो हुन्छ, फलफुलहरू खानु पऱ्यो होइन, फलफुलहरू ल्याउनुपर्छ। यहाँ चाहिँ हाम्रो केराहरू, काँचो केराहरू, यता गाईले हान्छ क्या, गोरु पो हुन्छ हल्ला कस्तो कस्तो गनाउँदो रहेछ यहाँ। हाम्रो यो चाहिँ अब हाट बजार भन्ने कि लुज बजार भन्ने, अब हाट भन्नलाई त्यति साह्रो पनि छैन, जुन चाहिएको चिज हो त्यो पाइँदो रहेछ। ट्याक्क क्या मजाले मिलाएर राखेको क्या, ठुल्ठुलो दोकान कुनै कुनैको कसै कसैको होइन। आम्मामा यस्तो पो बजार भनेको हाम्रो गाउँमा त यत्रो लाग्छ बजार पनि। यहाँ चुकन्दर, फाइनली चुकन्दर पाइयो यहाँ। यो चाहिँ चुकन्दर हो होइन, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। ट्याक्क के भन्छ खुनहरू बढाउँदो रहेछ यसले। यो चाहिँ हाम्रो बजार, ट्याक्क तौलियाको बजार, एकदमै रमाइलो छ, राम्रो छ होइन। तर तरकारी तरकारीले हरियाली छ, जताततै तरकारी तरकारी हरियाली भयो होइन। चाहिँ ट्याक्क चिनी ल्याउन पऱ्यो। तर यहाँ चाहिँ हाम्रो होलसेल पसल होइन चिनीहरूको लागि।
आशिषले दोकानबाट सामान लिएर आउँदैछ गाइज। यही त भन्छ नि यसले। त्यही भएर
पैसा दिन थालेको भए दियो के अरे मलाई।
मेरो गोदारा चाहिएको थियो पैसा। हेर्न सक्नुहुन्छ हाम्रो नेपालको बाटो यतिको पिच छ, सर लाएर हिलै हिलै। अझ हाम्रो यो कपिलवस्तु जिल्लाको सदरमुकामको बाटो हो यो होइन। ट्याक्क तौलिया यस्तो छ बाटो पनि। अय्या त्यसका बाद कति खेचारेको र। अनि यो यस्तो छ बाटो हेर्नु त, कुनै ठाउँ यस्तो अलिअलि पिच भएको जस्तो आउँछ, एकछिनपछि फेरि हिलै हिलो आउँछ, त्यस्तो छ। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, के को मन्दिर हो मम्मी यो?
राम जानकी मन्दिर, राधा कृष्ण मन्दिर।
राम जानकी मन्दिर अरे। कृष्ण जन्माष्टमी त यहीँ पूजा हुन्छ होला नि होइन। यता चाहिँ हाम्रो टक्क तौलिया बजार। सो हजुर,
कृष्ण जन्माष्टमी पनि हुने रहेछ कि कृष्ण भगवान्।
अनि त्यही त होइन, राधा कुनै के के पनि लेखेको थियो कि। अब सो गाइज हामी चाहिँ अब ट्याक्क घर छ फर्किन लाग्यौँ अब होइन। हजुर कहाँ? ए ऊ फुल, फुल चाहिँ राम्रो छ, ट्याक्क फुल मात्र राम्रो छ, बाटो चाहिँ अलि रहेछ।
फुल मात्रै राम्रो। जाने होइन र?
भैरव जाने बाटो होइन र यो? यो कुन बाटो, कहाँ जान्छ यो बाटो यताको? ए गोरसिङ्गे हो। सो गाइज यो चाहिँ हाम्रो जगदीशपुर ताल होइन, उता हामी भर्खर जगदीशपुर ताल घुमेर आएको। मम्मी राइसमा यहाँ हुनुहुन्छ, ड्याडले चाहिँ अब यहाँ अटो घुमाउँदै हुनुहुन्छ र म चाहिँ यहाँ छु अब होइन। सो हामी ट्याक्क अब यहाँ जगदीशपुर ताल घुमियो, अब रमाइलो हल्का फुल्का फोटोसोटो खिच्यो होइन, फोटो क्लिपहरू भयो, थोरै फोटोहरू मैले यो भिडियोमा हालिदिन्छु एडिट गरेर होइन। त्यसपछि सो आजलाई चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब यही हो। मन पऱ्यो भने धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। ट्याक्क बेलाइकन साइडमा रहेको हुन्छ, बेलाइकन बजाइदिनु होला ट्याक्क। आइसमा तैँले के भन्न चाहन्छस् अब?
मलाई घाम भयो त्यही भन्न चाहन्छु।
लाइक गरिदिनु सब्सक्राइब गरिदिनु भन्न एकछिन।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु।
ल एकचोटि सबलाई बाई गर्दै ल।
ल बाई।
ल मम्मीले के भन्न चाहनुहुन्छ?
एकदमै धेरै माया गरिदिनु, सपोर्ट गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। हाम्रो छोरालाई यसले एकदम रहर गरे त्यही भन्छु।
हजुर ए ल ल।